वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु र यहाँ उपस्थित सबै दिव्य महानुभावहरूमा मेरो स्वागतपूर्वक नमन छ, प्रणाम छ। बिहानीको यस सत्रमा श्रीमद्भागवत महापुराणको यस स्वाध्याय सत्रमा सबै अध्यात्म प्रेमी दिव्यजनमा मेरो आभार। तृतीय स्कन्धमा हामी छौँ, नौवां अध्याय चलिरहेको छ। नौवां अध्यायमा अहिलेसम्म हामीले 34वटा श्लोकलाई स्वाध्याय गरिसकेका छौँ। यो प्रसङ्ग जो चलिरहेको छ, ब्रह्माजीले भगवानको स्तुति गर्नुभयो। मैत्रेयजी बताउँदै हुनुहुन्छ कि हे विदुरजी, यस प्रकारले ब्रह्माजी जब थाके थाकेका जस्तै अलि श्रान्त मनवाला देखिनुभयो, भगवानले ब्रह्माजीको मोहलाई शान्त गर्दै गम्भीर वाणीमा उपदेश दिनुभयो। यो प्रसङ्ग चलिरहेको छ। यहाँ अहिले जो श्लोकहरू चलिरहेका छन्, भगवानले ब्रह्माजीलाई ज्ञान दिँदै हुनुहुन्छ कि हे ब्रह्माजी, अनेक प्रकारका कर्म संस्कारहरूका अनुसार अनेक प्रकारको जीवहरूको सृष्टि रच्ने इच्छा भएर पनि तिम्रो यो चित्त कुनै पनि अवस्थामा मोहित हुँदैन। अब मोहित त हुँदैन, मोहित नहुनेवाला कारण के हो? मोहित नहुने कारण यही हो कि मेरो अनुग्रह तिमीमा छ, मेरो अनुग्रह प्राप्त गरेका छौ, मेरो एकदमै ज्यादै महियान मद कृपा मद अनुग्रह, मेरो एकदमै ज्यादा कृपा रहेको छ, महती कृपा रहेको छ, त्यसै कृपाको फल यो हो। 35औं नम्बर श्लोकबाट आजको स्वाध्यायलाई प्रारम्भ गरौँ। ऋषिमाद्यं न बध्नाति पापीयांस्त्वां रजो गुणः यन्मनो मयि निर्बद्धं प्रजा संसृजतोऽपि ते। ब्रह्माजी, तिमी के हौ, हजुर के हुनुहुन्छ? सबभन्दा पहिले त हजुर ऋषि हो, ऋषि मन्त्रद्रष्टा ऋषि हो। प्रजालाई उत्पन्न गर्ने बेलामा हजुरको मन सधैँ ममा लागिरहन्छ। ममा लागिरहेका कारणले यो पापमय रजोगुणले हजुरलाई बाँध्न सक्दैन, आफ्नो वशमा गर्दैन। यसको कारण के हो? ममा हजुरको मन रहेको छ। ममा यदि मन लागेको छ भने पापमय रजोगुणले आफ्ना बन्धनमा राख्दैन। यो फल हो ममा मन लगाएको। ऋषिम आद्यम, सबभन्दा पहिले के हो? आद्यम ऋषिम, सबभन्दा पहिले मन्त्रद्रष्टा ऋषि हो। त्वाम न बध्नाति, यो हजुरलाई यसले आफ्नो बन्धनमा राख्ने छैन, बाँध्ने छैन। कसले? पापियान त्वाम रजोगुणः, हजुरलाई यो एकदमै ज्यादा पापले युक्त यस्तो यो रजोगुणले बाँध्ने छैन। यो पनि त कृपा नै त हो। यन मनो मयि निर्बद्धम, यन किनभने, यतले बताउँछ किनभने, मनः जो तिम्रो मन छ, मयि निर्बद्धम ममा बाँधिएको छ, मसँग अट्याच छ, मसँग संयुक्त छ, लागेको छ, मन कहीँ अन्यत्र जाँदैन, एकाग्र भएर ममा लागेको छ। आफूले प्रजाको सृष्टि गर्दा पनि प्रजाः संसृजतः अपि ते मनः मयि निर्बद्धम, प्रजाको सृष्टि गर्ने बेलामा पनि, यानि कि आफूले संसारको यो यति सृष्टि सम्बन्धी महान कार्य गर्दा पनि मनमा के लाग्छ? मनमा यही लाग्छ कि म भगवानसँग सम्बन्धित छु, भगवानको कृपाले यो सबै भइरहेको छ। यो मनमा यो सम्झना आएका कारणले यो पापले युक्त भएको रजोगुणले बाँध्न पाएको छैन। यहाँनिर बताइयो प्रजाको सृष्टि गर्दै गर्दा पनि मन ममा बाँधिएका कारणले, मन ममा लागेका कारणले यो सबै। अब अगाडि बढौँ। 36 नम्बरको श्लोकलाई हेर्नुहोला। यसैलाई बुझियो होइन कि हे ब्रह्माजी, सर्वप्रथम तपाईँ मन्त्रद्रष्टा ऋषि हुनुहुन्छ। हजुर त मन्त्रद्रष्टा ऋषि हो। प्रजालाई उत्पन्न गर्ने बेलामा या गर्ने बखतमा पनि तपाईको मन निरन्तर ममा संलग्न भएका कारणले, यस कारण यो पापमय यो रजोगुण त्वाम न बध्नाति, तपाईलाई बन्धनमा पार्दैन। यही कारण हो, यसमा यो मेरो कृपा हो। अब अर्को श्लोकलाई हामी हेरौँ है। ज्ञातोऽहं भवता त्वद्य दुर्विज्ञेयोऽपि देहिनां यन्मां त्वं मन्यसे युक्तं भूतेन्द्रिय गुणात्मभिः। यसको भावलाई हेर्नुहोला। तिमी मलाई पञ्चमहाभूत, दशौं इन्द्रिय, मनादि तीनै गुण अन्तःकरणले रहित सम्झन्छौ, यसैले यस्तो लाग्छ। यद्यपि जो शरीर धारण गरेका जो सांसारिक जीवहरू छन् उनीहरूलाई मेरो ज्ञान हुन धेरै कठिन छ, तर पनि हेर त, तिमीले मलाई विशेष रूपले जानिसकेका छौ, मानिसकेका छौ। ज्ञातोहं भवता त्वद्य, तु अद्य त्वद्य, आज चाहिँ, आज यस बेला चाहिँ, ज्ञातोहं भवता, भवता तपाईका द्वारा, ज्ञातः म जानिए, मलाई जानिसक्नुभयो। दुर्विज्ञेय अपि देहिनाम, देहिनाम देह धारण गर्नेवाला प्राणीहरूका लागि म दुर्विज्ञेय भएर पनि, म जान्न नसकिने वाला भए पनि आज म हजुरबाट जानिए, यानि कि हजुरले मलाई जान्न सक्नुभयो या जान्नुभयो। यन्माम त्वं मन्यसे, यन्माम यो जो किनभने, यत किनभने, माम मलाई, त्वम तपाईले या हजुरले, तिमीले, यो सबै शब्द प्रयोग गर्न सकिन्छ। तिमीले, तपाईले, हजुरले, माम मन्यसे मलाई मान्नुहुन्छ, अयुक्तम, अयुक्तम रहित, के के द्वारा रहित? भूतेन्द्रिय गुणात्मभिः, भूत पञ्चमहाभूत, इन्द्रिय दशौं इन्द्रिय, गुण त्रिगुण, आत्मभि यो मन आदिबाट, अन्तःकरण आदिबाट मलाई अयुक्त मान्नुहुन्छ। यसै कारणले हजुरले मलाई संसारले नजान्नेवाला मलाई हजुरले जान्नुभयो, या यसलाई जान्नुभयो, या मन्यसे मान्नुभयो। यसरी भगवान स्वयं भन्दै हुनुहुन्छ कि हेर, तपाई मलाई भूतेन्द्रिय सत्व रज तम यी गुण अहंकार आदिले रहित मान्नुहुन्छ, त्यसै कारणले मलाई आज जान्नु पनि भयो। किनकि म त शरीरधारी जीवहरूका लागि कस्तो हुँ, दुर्विज्ञेय हुँ, जान्न नसकिने वाला हुँ। तुभ्यं मद विचिकित्साया मात्मा मे दर्शितो बहि नालेन सलिले मूलम पुष्करस्य विचिन्वतः। अब एउटा कुरा, मेरो कोही आश्रय छ कि छैन? सन्देह त यहीँबाट उत्पन्न भयो हैन। यो कमलको नालमा म बसेको छु, कमलको पत्रमा म छु, तर यो कहाँबाट आयो भन्ने थाहा पाउनु भएन। थाहा नपाएका कारणले, यो सन्देह मनमा उत्पन्न भएका कारणले यो कमल नालका भित्रभित्र गएर मलाई खोजिरहनु भएको थियो। तर पनि मलाई वास्तविक आफ्नो रूपमा प्राप्त गर्न सक्नु भएन। तब मैले त्यस बेला मलाई जो खोजिरहनु भएको तपाईलाई मैले आफ्नो स्वरूप तपाईका अन्तःकरणमा मैले प्रदर्शित गरे, मैले देखाए। कसलाई? तुभ्यम, तपाईलाई, तिमीलाई, हजुरलाई, जुन अर्थ राखे पनि भयो है। मद विचिकित्सायाम, मद विचिकित्सायाम, विचिकित्सा एउटा जान्न चाहनेवाला, एउटा खोजी, एउटा जिज्ञासा। मेरा बारेमा जिज्ञासा भएका कारणले मद विचिकित्सायाम मेरो खोजी गरिरहँदा आत्मा मे दर्शितः, मैले आफ्नो आत्मा यानि कि आफ्नो स्वरूपलाई आत्मा स्वरूपम मे दर्शितम मैले देखाए। कहाँ देखाए? बही भन्दा पहिले एस जस्तो छ अवग्रह, अबही। कहाँ मैले देखाए? बाहिर होइन। अबही भन्नाले के आयो? बाहिर होइन। कहाँ देखाए त? भित्र देखाए। अबही भन्नाले के भयो? बाहिर होइन है। बाहिर खोजेर मलाई पाउनुहुन्न, तपाई पनि पाउनुहुन्न। ब्रह्माजीलाई भन्दै हुनुहुन्छ भगवान। के भन्नुभयो? बाहिर खोजेर पाउनुहुन्न। कहाँ पाउनुहुने हो? भित्र पाउनुहुने हो। अबही, बाहिर होइन। मैले भित्र मलाई खोज्न लागेको बेलामा मैले भित्र, कहाँ भित्र? अन्तःकरणमा। कुन बेला? नालेन सलिले मूलम पुष्करस्य विचिन्नुतः। जब हजुरले विचिन्नित खोजिरहनु भएको थियो, कहाँ? नालेन, कमल नालका द्वारा। कुन ठाउँमा? सलिले, जलभित्र खोज्न जानुभएको थियो। के खोज्न गए? मूलम, यसको मूल कहाँ रहेछ, फेद कहाँ रहेछ, कहाँबाट उत्पन्न भएको रहेछ, के को पुष्करस्य कमलको मूललाई विचिन्वतः खोजिरहनु भएका हजुरलाई मैले आफ्नो स्वरूप हजुरका अन्तःकरणमा मैले दर्शन गराए। यहाँ के भयो स्पष्ट हजुरले बुझ्नुभयो नि भाव? यहाँनिर यति बुझौँ है, कमल नालबाट माथि कमलपत्रमा उत्पन्न भएका ब्रह्माजीले पनि अब यहाँनिर कहीँनिर कथा कस्तो आउँछ, कमलनालका भित्र जाँदा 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 गर्छन् होइन, जाँदा जाँदा भित्र गएपछि शेषशय्यामा पल्टिनु भएका भगवान विष्णुजीलाई देख्नुभयो, त्यहाँ स्तुति गर्नुभयो भन्ने धेरै ठाउँमा सुन्नु भएको छ नि, जाँदा जाँदा गर्दा गर्दा भनेर। यहाँनिर त्यस्तो लेखेको छ, भगवान आफैले भन्दै हुनुहुन्छ, मलाई तिमीले खोज्यौ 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 तर पाएनौ, जब अनेक प्रकारले खोजिरह्यौ मेरो मूल कहीँ पत्ता लगाउन सकेनौ, तब मैले तिम्रा अन्तःकरणमा आफ्नो आत्मालाई देखाए। आत्मा अर्थात् स्वरूपलाई आत्मा मे दर्शितो अबहि, बही न बही पढ्ने बेलामा बही भन्नु होला, तर अवग्रह पनि भएका कारणले अबही बाहिर होइन भित्र, कहाँ अन्तःकरणमा मैले देखाए आफ्नो रूप, तब तिमीले देख्न सक्यौ। स्पष्ट भयो है, छर्लङ्ग यहाँनिर कुरा छ। केही यहाँनिर कहाँनिर देख्नुभयो, कसरी देख्नुभयो भन्ने अब कुनै शङ्का यहाँ छैन, स्पष्ट कुरा भयो। नालका भित्र गएर पनि उहाँले देख्न सक्नु भएन। अब अर्को भाव हेरौँ। यच्चकर्थाङ्गमत् स्तोत्रं मत्कथाभ्युदयाङ्कितं यद्वा तपसि ते निष्ठा स एष मदनुग्रह। हे ब्रह्माजी, अङ्ग भनेर सम्बोधन चाहिँ यच्चकर्थाङ्ग, यच्चकर्थ अङ्ग, हे अङ्ग, हे प्यारा, या हे श्रेष्ठ अर्थ पनि जान्छ। हे श्रेष्ठ, हे अङ्ग, हे राजन भन्ने अर्थ पनि जान्छ। तर यहाँ हे प्यारा, हे ब्रह्माजी, यत जुन चकर्थ गर्नुभयो, चकर्थको अर्थ के भयो? कृतवानसी, जो गर्नुभयो। त यहाँ चकर्थाङ्गको अर्थ के भयो? हे अङ्ग, जुन तपाईले मेरो गर्नुभयो, यहाँसम्म के गर्नुभयो? अब हेर्नुहोस्, मत मेरो स्तोत्रम, स्तोत्र भन्नाले स्तोत्रले स्तुति गर्नुभयो। कस्तो स्तुति थियो? मतकथाभ्युदयाङ्कितम, मतकथा मेरो कथाले, कथा भन्नाले गुण लीलाको वर्णन, अभ्युदय, यो अभ्युदयको अंकितम चिन्हित भएको, यानि कि गुण लीला आदिले अंकित भएको जो कथा छ त्यसको स्तोत्रको रूपमा त्यो कथाका द्वारा जो मेरो महिमाको गान गर्नुभयो, जो मेरो स्तुति गान गर्नुभयो, यच्चकर्थ अङ्ग, हे राजन, के रे हे ब्रह्माजी, जो हजुरले यस प्रकारले गर्नुभयो। यदवा, यदवा अथवा, हेर्नुस्, अथवा तपसी, जो तपस्या गर्दा ते निष्ठा, जो तपाईको पूर्ण निष्ठा छ तपस्या गर्दा, सएष मदनुग्रह। अनि दुईटा काम गर्नुभयो, एउटा मेरो लीला कथा गुण आदिको स्तुतिगान गर्नुभयो, दोस्रो तपस्या गर्दाखेरि पनि पूर्ण निष्ठा ममा रह्यो, स एष मद अनुग्रह, यो नै मेरो कृपा हो। अब यहाँनिर के भन्नुभयो भगवानले, अलिकति सम्झौँ है, छोटो बुद्धिले सम्झौँ। के सम्झौँ? जो काम हजुर गर्दै हुनुहुन्छ त्यो कामलाई तदारुकता साथ गर्नु पनि भगवानको कृपा हो। जो हजुरले कार्य गर्दै हुनुहुन्छ त्यो काममा निष्ठा प्राप्त हुनु, बडा आनन्दका साथमा त्यो गर्नु, यस्तो मन दिनु पनि भगवानको कृपा हो के। भगवानको कृपा अलगै नसम्झनुहोस्। हजुरले जे पनि गर्दै हुनुहुन्छ, जुन काम आफ्नो दैनिक जीवनमा गर्दै हुनुहुन्छ त्यो काममा निष्ठा दिनु, मन लगाइदिनु। निष्ठाको अर्को अर्थ के भयो? मन लगाइदिनु। अहिले स्वाध्याय गर्दै हुनुहुन्छ है, स्वाध्याय गर्ने बेलामा पनि यो स्वाध्यायमा पनि हजुरको मन लागोस्। यदि लाग्यो, हजुरको मन स्वाध्यायमा लागिरहेको छ, एक एक श्लोक श्लोकमा अक्षर अक्षरमा हजुरको मन गएको छ, एक एक शब्द शब्दलाई श्रवण गर्ने इच्छा जागृत भएको छ, यसको अर्थ हो यो भगवानको हजुरमाथि कृपा भएको छ। आफै आफ्नो सम्झनुहोस्, यो हजुरको आफ्नो दिव्य कृपा भगवानको हजुरमाथि यो सम्झनुहोस् है। यो एउटा भावलाई सम्झेर अब हेरौँ यहाँनिर के भनियो, स एष मदनुग्रह, यही मेरो कृपा हो। के भन्नुभयो? जो तिमीले मेरो स्तुति गर्यौ, जो तिमीले तपस्यामा म प्रति निष्ठा देखायौ, यो सबै मेरो कृपा हो। मेरो कथारूपी ऐश्वर्यले युक्त भएको जो तिमीले मेरो स्तुति गर्यौ, यही संसारको बन्धनको अभाव हो। ममा जो तिम्रो मन लागिरहन्छ, मेरो ज्ञान आफ्ना अन्तःकरणमा मेरा रूपको दर्शन, मेरा स्तुतिमा लागिरहनु, म प्रति तपस्याका रूपमा एकनिष्ठ हुनु के हो ब्रह्माजी? यही मेरो कृपाको फल हो। मेरो कृपाको फल अतिरिक्त होइन। स एष मदनुग्रह। अब अर्को श्लोकमा जाउँ है, 39 नम्बरलाई हेर्नुहोला। प्रीतोहमस्तु भद्रं ते लोकानां विजयेच्छया यदस्तोषीर्गुणमयं निर्गुणं मानुवर्णयन्। लोकरचनाको इच्छा राख्नुभयो, संसारको सृष्टि गर्ने इच्छा राख्नुभयो। अब यो इच्छा गर्दाखेरि सगुण जस्तो लागे पनि तिमीले जो मेरो निर्गुण रूपमा मेरो वर्णन गर्दै स्तुति गरेका छौ, यो स्तुति गरेका कारणले यो रूपको स्तुति, कस्तो रूपको? अरूपको, निराकारको, सब रूप जस्तो लागे पनि, सगुण जस्तो लागे पनि निर्गुण रूपको जो तिमीले स्तुति गर्यौ, यसबाट म बडा प्रसन्न भएको छु, तिम्रो कल्याण हो। प्रीतोहम, प्रीतोहम, ब्रह्माजी म बडा प्रसन्न भए, म बडा प्रसन्न भए। त्यसै कारणले अस्तु भद्रम ते, ते भद्रम अस्तु, तिम्रो भद्र भने कल्याण, अस्तु भने होस्, तिम्रो कल्याण होस्। कस्ता तिम्रो? लोकानाम विजयेच्छया, लोकानाम विजय इच्छया। विजय गर्नुको अर्थ यहाँ के हो? लडाइँ गर्नु, झन्डा गाड्नु कहीँ गएर, यस्तो होइन। अहिले त लोकै छैनन्। विजय गर्नुको अर्थ यहाँनिर आफ्नो कार्य सम्पादन भएपछि त्यही त विजय भयो। ब्रह्माजीलाई त चुनौती छ, दिनका दिन उनलाई यो चुनौती मिल्छ, नयाँ सृष्टि गर्नुपर्ने।
लोकानाम विजयेच्छया, संसारको लोकको लोकहरूको विजय इच्छा, नयाँ नयाँ रचना गर्ने इच्छा हुनु, यसमा ते भद्रम अस्तु, तिम्रो कल्याण हो। म बडा प्रसन्न भए के का द्वारा? यदस्तोषि गुणमयं निर्गुणं मामनुवर्णयन्। यदस्तौषि, यत अस्तौषि, यदास्तौषि, जो स्तुति गर्नुभयो कसलाई? गुणमयं निर्गुणम, गुणमय देखिए पनि निर्गुण मेरो जो स्तुति गर्नुभयो या जो स्तुति गर्यो, माम अनुवर्णयन, माम मलाई, अनुवर्णयम मेरो वर्णन गर्दै, निर्गुणम अनुवर्णयन निर्गुणको वर्णन गर्दै, गुणमय रूपमा देखिए पनि सगुण रूपमा प्रतीत भए पनि जो मेरो स्तुति गर्यो यसबाट अहम प्रीतः, म प्रसन्न भएको छु। ते भद्रम अस्तु, तिम्रो कल्याण हो। ते भद्रम अस्तु। यहाँनिर के भनियो? यद्यपि मेरो जो प्रतीति छ सगुणका रूपमा हुन्छ, तर पनि तिमीले मेरो स्तुति निर्गुण रूपमा गर्यौ, म प्रसन्न छु, तिम्रो कल्याण हो। य एतेन पुमान् नित्यं स्तुत्वा स्तोत्रेण मां भजेत् तस्याशु सम्प्रसीदेयं सर्वकाम वरेश्वर। के भन्नुहुन्छ भगवानले? म सबै कामनालाई पूरा गर्न समर्थ छु, सबै मनका चाहनालाई पूरा गर्न समर्थ छु। जो मानिसले नित्यप्रति यस स्तोत्रद्वारा स्तुति गरेर मेरो भजन गर्नेछ त्यसमाथि म शीघ्र प्रसन्न हुन्छु। यो स्तोत्र भन्नाले के भयो? ब्रह्माजीले स्तुति गरिएको यसै अध्यायको 1 देखि 25वां श्लोकसम्मको स्तोत्रलाई, ठिक छ, स्पष्ट भयो। यहाँनिर भगवानले कुन स्तोत्रको बारेमा चर्चा गरिराख्नु भएको छ? यसै अध्यायको श्लोक नम्बर 1 देखि श्लोक नम्बर 25 सम्म, जहाँ ब्रह्मोवाच जहाँदेखि प्रारम्भ हुन्छ जहाँ समाप्त हुन्छ, यसैको कुरा गर्दै हुनुहुन्छ कि जसले नित्य यस स्तोत्रको पाठ गर्दछ त्यसप्रति म खुसी हुन्छु। हेर्नुहोस् यसलाई के भन्नुभयो, य एतेन, यह जसले, एतेन यसका द्वारा, पुमान मानिसले, नित्यम सधैँ, स्तुत्वा स्तुति गरेर, स्तोत्रेण यस स्तोत्रका द्वारा, स्तोत्रेणको अर्थ यही बुझ्नु होला, 1 देखि 25 नम्बरको श्लोक, माम भजेत मेरो जसले भजन गर्दछ, तस्य आशु सम्प्रसीदेयम, तस्य त्यो स्तुति गर्नेवालाका माथि म आशु, आशु शीघ्र, चाँडै, छिट्टै म के हुन्छु, सम्प्रसीदेयम म खुसी हुनेछु, प्रसन्न हुनेछु। म कस्तो हुँ? सर्वकाम वरेश्वर, सबै कामनालाई म दिनेवाला हुँ। सर्वकाम वर ईश्वर, सबै कामनालाई दिनेवाला हुँ, सबै वरलाई पनि म दिनेवाला हुँ। त्यसैले यसमा कति पनि शङ्का गर्नु हुँदैन। ब्रह्माजीले गाएको स्तोत्रको जसले पाठ गर्दछ त्यसका म मनोरथ चाँडै सिद्ध गरिदिन्छु।
अनि भगवान आफै भन्दै हुनुहुन्छ, हेर्नुहोस् त, अब मैले तिमीमाथि प्रसन्न छु भनेर म के भनौँ ब्रह्माजी? तिम्रो त कुरा छोडिदेऊ, जो कोही मानिसले पनि, जो कोही जीवले पनि यस स्तोत्रका द्वारा मेरो स्तुति गर्नेछ, नित्य मेरो भजन गर्नेछ, त्यसमाथि म प्रसन्न हुनेछु। तिम्रै एकको कुरा होइन, यो सबैमाथि म प्रसन्न हुनेछु। पूर्तेन तपसा यज्ञैर् दानै योग समाधिना राद्धम निश्रेयसं पुंसां मत्प्रीतस्तत्त्वविन्मतम्। यहाँ के भनियो हेर्नुहोस्, तत्त्ववेत्ताहरूको मत के छ? पूर्त कर्म, तप कर्म, यज्ञ कर्म, दान कर्म, योग समाधि आदि जति पनि यी साधनहरू छन्, यसबाट प्राप्त हुनेवाला परम कल्याणमय फल के हो? मेरो प्रसन्नता। हामी अनेक प्रकारका कर्म गर्छौं, अनेक प्रकारका साधनद्वारा भगवानलाई आराधना गर्छौं, होइन? अब यो चाहे ती पूर्त कर्म हुन्, तप कर्म हुन्, यज्ञ कर्म हुन्, दान कर्म हुन्, योग कर्म हो, समाधि कर्म हो, यो सबैको एक मात्र उद्देश्य के हो? हजुरलाई के लाग्छ? हजुरले पूजा गर्नुहुन्छ, हजुरको उद्देश्य के हो? पूजा गर्नुको अर्थ के हो? अरे अर्थ छोटो छ, अर्थ एक मात्र हो। पूजा, यज्ञ, याग, स्वाध्याय आदि हामी किन गर्छौं, किन गर्छौं भनेर कसैले प्रश्न गर्यो भने उत्तर एकै हो, भगवानको प्रसन्नताका लागि। हामीले यो सबै किन गर्छौं कि भगवान प्रसन्न होउन्। यही कुरालाई भगवान आफै भन्दै हुनुहुन्छ, पूर्तेन, पूर्त कर्मका द्वारा। यो पूर्त कर्म के हो? पूर्त भनेको शास्त्रमा परोपकार रूपी यज्ञ यागादि गर्नु, अतिथिहरूको सेवा गर्नु, वैश्वदेव आदि कर्म गर्नु, परोपकारका कर्म गर्नु, पाटी पौवाहरू बनाइदिनु, जल अन्नादि दान गर्नु, विभिन्न प्रकारको दान गर्नु, जसले अर्काको हित होस्, कल्याण होस्, यो पूर्त कर्म हो, परोपकारको भावना। सर्वहिताय गरिनेवाला कर्म पूर्त कर्म हो। तपसा तप, भगवानको आराधना, यज्ञै विविध यज्ञ, दानै विविध दान, योग एकाग्रता, समाधि त्यसको पराकाष्ठा, यी सबैका द्वारा राद्धम सिद्धम किम, यसबाट प्राप्त हुनेवाला यो के हो? निश्रेयसम, यसको परम कल्याण भनेको के हो? पुंसाम मत प्रीति, म प्रसन्न होऊँ, यो नै यसको फल हो। मत प्रीति तत्त्वविद मतम, यो कसले भन्दछन्? तत्त्वविद, तत्त्वलाई जान्नेवाला तत्त्वज्ञहरूले यसो भन्दछन्, जसबाट म प्रसन्न हुन्छु त्यही साधन श्रेष्ठ हो, त्यही धर्म श्रेष्ठ हो, त्यही कर्म श्रेष्ठ हो। तब यहाँ प्रसन्न हुनेवाला साधनलाई पनि बताइदिनु भयो। सर्वहिताय कर्म, तप कर्म, यज्ञ कर्म, दान कर्म, योग कर्म, समाधि कर्म, यी सबैद्वारा म प्रसन्न हुन्छु अनि मेरो प्रसन्नता नै सबभन्दा ठुलो फल हो। भगवान आफै बताउँदै हुनुहुन्छ, म प्रसन्न हुनुभन्दा ठुलो कुरा अरू के छ र? तब त ठुल्ठुला तत्त्वज्ञ पुरुषहरूले भन्दछन्, पूर्त कर्म गर्नु, कुवा तलाब आदि बनाइदिनु, जलाशय आदि बनाइदिनु, जलदान आदि गरिदिनु, तपस्या गर्नु, यी सबै यी साधनहरूका द्वारा जो कल्याणमय फल प्राप्त हुन्छ त्यो के हो?
त्यो मेरो प्रसन्नता हो। यही मेरो प्रसन्नता नै मेरो कृपाको फल हो। यहाँनिर यो बताइयो, अहमात्मात्मनहं धातः प्रेष्ठः सन् प्रेयसामपि अतो मयि रतिं कुर्यात् देहादिर्यत् कृते प्रियः। हे ब्रह्माजी, म आत्माहरूको पनि आत्मा, अहम आत्मा आत्मनाम, आत्मनाम आत्माहरूको भन्नाले म सबै जीवहरूको आत्मा हुँ, यो भाव पनि जान्छ। म आत्माहरूको आत्मा हुँ भन्न पनि मिल्यो, म सबै जीव प्राणीहरूको आत्मा हुँ भन्न पनि मिल्यो। हे धातः, यो संसारलाई सृष्टि गर्नेवाला हे विधाता, हे ब्रह्माजी, म स्त्री पुत्र आदि प्रियको पनि प्रिय हुँ। अब यसको व्याख्या गर्यौँ भने लामो जान्छ। प्रियको पनि प्रिय हुँ। हामी शरीरलाई प्रिय किन मान्छौँ? किनकि त्यो चेतन छ। चेतन नभएको भए प्रिय मान्थ्यौँ? ल भन्नुहोस् त। ठुलो गम्भीर रहस्य लुकेको छ। अहिले यहाँनिर म बोलिरहेको छु, मेरो घरको व्यक्तिले पनि प्रिय मान्नुहुन्छ, हजुरहरू सबैले प्रिय मान्नुहुन्छ। यो मेरो बोल्नेवाला यो चेतन यहीँनिर समाप्त भयो। भगवानले यसलाई आकृष्ट गर्नुभयो, तान्नुभयो आफूतिर। यो चेतन यो शरीरबाट निस्क्यो भने फेरि कोही प्रिय मान्दैन। फेरि ओहो ल ल ल ल ल चाँडो निकाल चाँडो निकाल भनेर कति छिटो आगो लगाउन तत्पर हुन्छन्, त्यो अब भन्नै पर्दैन, सबैले दुनियाँमा देखेको छ। म प्रियहरूमा पनि प्रिय हुँ। किन हुँ? किनकि म छु। स्त्री पुत्र आदिमा पनि, किनकि मेरो उपस्थिति छ तब प्रिय छ। नभए यो शरीर मात्रलाई कसले प्रिय मानेको छ? मानेको छ? मानेको छैन। यहाँ बसेको ठाउँमा, यहीँ बोलिरहेको ठाउँमा एक मिनट लगाउँदैनन् भाइ। हेर्नुहोस् त, आफू वरिपरिको जति राम्रो देख्नुहुन्छ नि, त्यहाँ राख्दैनन् एक मिनट पनि, त्यहाँबाट तुरन्त हटाउने हुन्। मेरो हजुरको सबको राम कहानी एउटै हो, कोही भिन्न छैन यसबाट। प्रिय के कारणले? प्रिय यो चेतन भएका कारणले। यो चेतन को? परमात्मा, त्यही आत्मा सबैमा भएका कारणले सबैलाई अरूलाई यो प्रिय छ। नभए कसले प्रिय मानेको छ यो लासलाई, यो शरीरलाई कसले प्रिय मानेको छ? कति समयका लागि प्रिय मानेको छ? आहा, छोडिदिनुहोस्, जति चाँडो होस् भन्छन्। त यहाँ भगवान भन्नुहुन्छ, म आत्माको पनि आत्मा हुँ, म स्त्री पुत्र प्रिय आदिको पनि प्रिय हुँ। अनि देह आदि पनि प्रिय छन्। किन? मेरा लागि नै देह आदि पनि प्रिय छन्। अब यहाँ यही गल्ती गर्छौ, सिर्फ देह देख्छौ, देहलाई जसले चलाएको छ, जसका कारणले यो देह छ, त्यसलाई देख्दैनौ है, त्यसलाई देख्दैनौ। त्यसलाई हेर, त्यहाँ हेर, दृष्टि त्यहाँ लैजाऊ। अहम आत्मा मनाम धात, हे धाता, हे विधाता, हे ब्रह्माजी, आत्मनाम आत्मा अहम। सबै आत्माहरूको अर्थ लगाउनुहोस् वा सम्पूर्ण जीवहरूको अर्थ लगाउनुहोस्। यो सबैको म आत्मा हुँ, म सबै आत्माको आत्मा हुँ है। आत्मनाम आत्मा। अरू के भन्नुहुन्छ? प्रेष्ठा सन् प्रेयसामपि।
प्रेयसामपि, प्रेयसाम प्रियहरू मध्ये पनि को प्रिय छ हजुरको? माता पिता। पहिले माता पिताको नाम त कसले राख्छ र आजभोलि? पत्नी, पति, पुत्र, पुत्री, यी सबैहरू मध्ये त्यसपछि पनि पिताको नाम त पछि नै आउँछ हो। बरु पहिले के आउला? छोरा, छोरी, नाति, नातिना, त्यसपछि बल्ल कहीँ अब नाम लिनै पर्यो भने माता पिता भन्ने आउला। हालाकि गर्नुपर्ने त हो। अच्छा, अब यहाँनिर यी सबैमा प्रेयसामपि, यी सम्बन्धी प्रियहरूमध्ये पनि, सम्बन्धी भनौँ है, अब पति पत्नी पुत्र पुत्री नभनौँ, सम्बन्धी प्रियहरूमध्ये पनि प्रेष्ठ सन्, म सबभन्दा ज्यादा प्रिय हुँ। अतः त्यसै कारणले मयि रतिम कुर्यात, ममा नै रति गरोस्, ममा नै प्रेम गरोस्। देहादिर यति कृते प्रिय। अरे म भएर त हो यो शरीर प्रिय लाग्ने। देहादि यी शरीर आदि यत कृते, यो मेरो आत्मतत्व, यो म जीव तत्व, यो चेतन तत्व, यो भएका कारणले प्रिय हो। यो नभए कहाँ प्रिय हुन्छ? भनिसके मैले यो यसका बारेमा भाव है। अब यहाँ यत्कृते म अहंकार उपाधि जीवहरूको पनि आत्मा हुँ। अत्यन्त प्रिय लाग्नेवाला सम्बन्धी पति पत्नी पुत्र आदिका पनि यिनीहरू मध्ये पनि म सबैभन्दा ज्यादा अधिक प्रिय हुँ। म निर्दोष छु। मेरा लागि नै देह आदि यी सबै प्रिय छन्, यति बुझौँ भइहाल्यो। म भएका कारणले। अब यो तत्त्वलाई कसले बुझ्ने? यो भएका कारणले हो नि। हजुरले बुझ्नुभयो नि यो कुरा, हैन? यसो टाउको हल्लाउनु भयो नि। आखिर यो चेतन, यो जीव, यो आत्मा हजुरका सामुन्नेवालामा भएका कारणले त्यो प्रिय छ, नभए त के भन्नुहुन्छ? ए बुहारी, नानुलाई, यो सानो बाबुलाई उता उता नलैजा, पर पर गर, यो पर पर गर। एकछिन पहिलेको माया लाग्नेवाला बुवा बाजे एकछिनपछि त भन्छन् अलि यसलाई पर पर गर, कहीँ भूत प्रेत लाग्ला, कहीँ सानो बाबु डराउला भन्नुहुन्छ कि नै? हाँ? अहिलेसम्मको यही प्रिय अब एकछिनमा भूत प्रेत लाग्न थाल्छ। हाँ? हेर्नुहोस् नि दुनियाँदारी भाइ, हेर्नुहोस् दुनियाँदारी। होइन भने होइन भन्नुहोस्, यो गलत हो। भर्खरै सास प्राण निस्केको कोही छ भने सानो बच्चा जसरी खेल्न जान्थ्यो, खेल्न जान दिनुहुन्छ त? हाँ? हजुरमा यो त डराउँछ, यसलाई भित्र लैजाऊ, यसलाई भित्र लैजाऊ। अनि त्यो वालालाई कहाँ लैजाऊ? लैजाऊ त्यो खोलातिर, अब कहीँ पनि फाल। खोलातिर लैजानुको अर्थ के हो? खोलामा के फाल्नुहुन्छ हजुरले? हजुरले खोलामा वेस्ट चिजलाई, जो डस्टबिनमा हुन्छ नि हजुरको, त्यस्तालाई खोलामा फाल्नुहुन्छ होइन र? राम्रो चिज भए छाटेर राख्नुहुन्छ चाहिने चिज भनेर, नचाहिने चिजलाई खोलामा फाल्नुहुन्छ। त यो देह कहाँ जाने हो? खोलामा जाने हो। अब यो जीव नभएपछि यो शरीर के भयो? यो पनि त्यस्तै काम नलाग्नेवाला भयो है। अहमात्मात्मनां धातः प्रेष्ठः संप्रेयसामपि अतो मयि रतिं कुर्यात् देहादिर् यत् कृते प्रियः। सर्ववेदमयेनेद मात्मनात्मात्मयोनिना प्रजा सृज यदा पूर्वं यास्य मय्यनुशेरते। के भनियो यहाँ? भगवानले उपदेश दिएको यो अहिलेका अन्तिम केही शब्दहरू हुन्। प्रारम्भको उपदेशमा, उपदेश त धेरै ठाउँमा होला, 25 श्लोकमा उपदेश गर्नुभयो, 29 देखि 43 सम्म 15वटा श्लोकमा उपदेश दिनुभयो। सर्ववेदमयेनेदम, यसलाई हेर्नुहोला। हे ब्रह्माजी, त्रिलोकीको तथा जो यस बेला जो पनि प्रजा पहिलेका यो निद्राको बेलामा, योग निद्राको बेलामा, प्रलयको बेलामा जो सूक्ष्म ममा लीन भएका छन्, यी सबैलाई पूर्वकल्पका जस्तै मबाट उत्पन्न भएको यो सर्ववेदमय स्वरूपले तिमी स्वयं यसको रचना गर। सर्ववेदमयेन इदम आत्मनात्मात्मयोनिना। अन्तिममा हेर्नुहोस्, आत्मयोनिना सर्ववेदमयेन, सबै वेदको रूप भएको, सर्ववेदमय भएको, इदम यो संसार, इदम आत्मना आत्मयोनिना, आत्मना यस्तो यो आफैका द्वारा, आफ्नो यो वेदमय स्वरूपका द्वारा, आत्मयोनिना मबाट नै उत्पन्न भएका तपाईँ, सर्ववेदमय भएका तपाईँ, सर्ववेदको स्वरूप भएका तपाईँ, इदम यो संसारलाई अनि प्रजा जति पनि प्रजाहरू छन् यिनीहरूको पनि सृजना गर। कसरी सृज? यथापूर्वम, जसरी पहिले गरेका थियौ। को कोलाई समेत, याश्च जो पनि मयि अनुसेरते, ममा नै सूक्ष्म रूपले जो लीन भएका छन्, जो सूक्ष्म शरीरले ममा नै लीन छन्, यी सबैको पूर्वकल्पमा जस्तै रचना गर्नु हो। यो भाव यहाँनिर आयो है, यो बुझियो होइन? यसलाई संक्षेपमा फेरि मैले भनिदिन्छु। यी सबै जति कारणहरू बताए, यी सबैका कारणले तिमी कृतार्थ भएका छौ। अब यहाँ प्रसन्नोहम माथि कुरा आयो, प्रीतोहम भद्रमस्तुते, म प्रसन्न छु, अब मेरो प्रसन्नताका लागि सृष्टि गर। यसैलाई यस श्लोकमा भनिएको हो। अब श्लोक अर्थ के भयो? यो जो त्रिलोकी छ यसको रचना गर, अनि जो प्रजा सूक्ष्म शरीरका रूपमा ममा लीन भएर सुतिरहेको छ त्यसको सृष्टि पनि निरपेक्ष रूपमा रहेर गर। त्यो सृष्टिका कार्यमा त्यो बताउनु पर्ने, तिमीलाई यस्तो गर यस्तो गर भनेर भनिराख्नु पर्ने केही आवश्यकता छैन। किन? किनकि तिमी स्वयं मबाट प्राप्त भएको सबै वेदमय भएका कारणले, सर्ववेदज्ञ रूपले उत्पन्न भएका कारणले आफ्नो ज्ञान शक्तिलाई सञ्चित गर, त्यसको प्रयोग गर, आफ्नो क्रिया शक्तिलाई सञ्चित गर, त्यसको प्रयोग गर। त्यसको प्रयोग गरेर तिमीले गर्न सक्छौ। अरे केही नयाँ अभ्यास गर्नु पर्दैन, नयाँ प्रयास गर्नु पर्दैन, के नयाँ तरिकाले सृष्टि गर्नु हो यसो पनि पर्दैन। बस एक काम गर, के यथा पूर्वं प्रजा सृज, जसरी पहिलेको कल्पमा प्रजाको सृष्टि गरेका थियो त्यसै अनुसारले यो प्रजाको पनि सृष्टि गर, नयाँ केही गर्नु परेन। तब मैत्रेयजी यहाँ भन्दै हुनुहुन्छ, तस्मा एवं जगत सृष्टि प्रधान पुरुषेश्वरः व्यज्येदं स्वेन रूपेण कञ्जनाभस्तिरो दधे। त मैत्रेयजीले यहाँ कथा सुनाउँदै हुनुहुन्छ, कसलाई? विदुरजीलाई। भगवान कस्तो हुनुहुन्छ? प्रकृतिका स्वामी, पुरुषका स्वामी कमलनाभ भगवानले सृष्टिकर्ता ब्रह्माजीलाई यस प्रकारले जगतको कुरा बताएर आफ्नो त्यो नारायण जो स्वरूप थियो, जो अन्तर्हृदयमा प्रकाशित भएको थियो, त्यसलाई लुप्त गराउनु भयो। के गराइदिनु भयो? लुप्त यानि कि अदृश्य गराइदिनु भयो। मैत्रेयजी भन्दै हुनुहुन्छ, यसको अर्थ हेरौँ। तस्मा, तस्मा भन्नाले तस्मै ब्रह्माजीलाई, एवं जगत सृष्टि, एवं यस प्रकारले जगत सृष्टि, जगतका स्रष्टा, जगतका रचयिता ब्रह्माजीलाई प्रधान पुरुषेश्वर, प्रधानका र पुरुषका ईश्वर, प्रधान भन्नाले प्रकृति, पुरुष भन्नाले यो पुरुषको प्रकृति र पुरुष यसका मालिक, व्यज्येदम प्रकाश्य, यो सारा ज्ञानलाई प्रकाशित गराएर स्वेन रूपेण आफ्नो स्वयं प्रकाश रूपका द्वारा यो ज्ञानलाई प्रकाशित गराएर कञ्जनाभस्तिरोदधे, कञ्जनाभ भन्नाले पद्मनाभ, पद्मनाभीवाला कमलनाभ परमात्मा तिरोदधे अदृश्य हुनुभयो, अन्तर्धान हुनुभयो। त यो अध्यायको यहाँ समापन भएको छ, आज विराम भएको छ। यस प्रकारले पद्मनाभ रूपले भगवान नारायणले यस जगतलाई अभिव्यक्त गरेर सारा कुरा ज्ञानका रूपमा ब्रह्माजीलाई बताएर जगत सृष्टिको आज्ञा दिएर स्वयं अन्तर्धान हुनुभयो। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे नवम पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।